हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको दोस्रो प्रिकास्ट पुलमा पनि पिच गर्ने तयारी भइरहेको अवस्था छ र उक्त पुलमा पिच भइसकेपछि भने कुम्ले खोलाको पिच सडक खण्ड र त्यसै गरी खैरटारको पिच सडक खण्ड एउटै हुनेछ। अथवा भनौँ मोरी बजारदेखि सेराटार र त्यसै गरी कुम्ले खोला र खैरटारसम्मको लेफ्ट साइडमा कति मिटरको पिच भएको छ र त्यसै गरी राइट साइडमा कति मिटरको पिच भएको छ र बाँकी ठाउँमा अहिले पिच गर्नुभन्दा अगाडिको के कस्तो निर्माण कामहरू भएको छ आज हामी हेर्नेछौँ। र सँगसँगै अहिले मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्ड र पश्चिम खण्डमा कुन कुन ठाउँमा पिच भएको छ अथवा भएको छैन, यदि भएको छैन भने किन भएको छैन हामी आज हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी तुरतुरीबाट अगाडि बढिरहेका छौँ। मनहरीदेखि पिच सुरु भएर अकला हुँदै तुरतुरीमा जानेर गएर यो पिच टुङ्गेको छ। उक्त टुङ्गेको ठाउँदेखि आज हामी अगाडि बढिरहेका छौँ। आज हामी मौरी बजारदेखि सुरु भएर मूलखोला हुँदै सेराटार, धारापानी, कुम्ले खोला हुँदै खैरटारसम्म सडकको अवस्था हेर्नेछौँ। र सँगसँगै अहिले यस बिचमा कुन कुन ठाउँमा कति कति मिटरको पिच भएको छ र त्यसै गरी अब कति मिटरको पिच हुन बाँकी रहेको छ र ती ठाउँहरूमा अहिले निर्माण कामहरू के कस्तो भएको छ आज हामी हेर्नेछौँ। र त्यसै गरी अहिले हामी तुरतुरीबाट मोरी बजारतर्फ अगाडि बढिरहेको अवस्थामा यस ठाउँमा सडक फराकिलो बनाउनको लागि माथिल्लोपट्टि भागमा जुन किसिमको पहाड कटान गरिएको थियो, उक्त कटान गरिएको ठाउँमा वाल पनि उठाएको थियो। तर बर्सातको समयमा आएको पहिरोको कारणले गर्दाखेरि यस ठाउँमा पिच हुन सकिएको थिएन। हालाकि अहिले यस ठाउँमा धमाधम योभन्दा अगाडि आएको पहिरो हटाउने कामहरू भइरहेको अवस्था छ। पहाड कटान गरिसकेपछि जुन किसिमको वाल उठाएको थियो उक्त वाललाई योभन्दा अगाडि आएको पहिरोले क्षति पुर्याएको हुँदा अब उक्त ठाउँमा यो पहिरो हटाइसकेपछि वाल पनि लगाउनु पर्ने हुन्छ र त्यसै गरी ड्रेन सफा गरिसकेपछि यस ठाउँमा पनि पिच हुनेछ। र त्यसै गरी पिच पनि थोरै अगाडिबाट सुरु भएको छ र पिच पनि ४लेन सडक खण्ड नै यस ठाउँबाट सुरु भएर गएको अवस्था छ। र त्यसै गरी जुन किसिमको मौरी बजारको यो पिच सडक खण्ड र त्यसै गरी तुरतुरी बजारमा जाने यो टुङ्गेको पिच छ, उक्त पिच सडक खण्ड जोड्नको लागि जुन किसिमको ग्याप रहेको छ यो ग्याप भने करिब 400 मिटरको हारेरमा रहेको छ। दुवैतर्फको पिच यही ठाउँबाट सुरु भएको छ, तर राइटतर्फको पिच भने मूल खोलामा गएर टुङ्गिएको छ। करिब 800 मिटरको हारेरमा राइटतर्फको पिचको लेन्थ रहेको छ, तर लेफ्ट साइडको पिचको लेन्थ भने सेराटारसम्म रहेको छ, यानि कि मूल खोलादेखि अगाडि बढेर सेराटारमा गएर टुङ्गेको छ। र त्यसै गरी लेफ्ट साइडको पिचको लेन्थ भने करिब 1450 मिटरको हारेरमा रहेको छ। अब मुगलिन पोखरा सडक खण्डमा अब पिच कहाँनिर भएको छ भन्न सायद हजुरलाई खुल्दुली भएको हुन सक्छ। दुलेगौडामा पिच भइसकेपछि पश्चिम खण्डको अहिले कुनै पनि ठाउँमा पिच भएको छैन र पिच भने अब कोत्रे लामे आलको पिच सडक खण्ड र त्यसै गरी गौनगौडाको पिच सडक खण्डको बिचमा जुन किसिमको ग्याप रहेको छ उक्त ग्यापमा अब पिच हुनेछ र उक्त पिच भइसकेपछि हामी कोत्रेदेखि लामेआल हुँदै गौनगौडासम्मको पिचको लेन्थ भने एउटै हुनेछ। लगभग 4 दिनदेखि अहिले पश्चिम खण्डमा कहीँ कतै पिच भएको छैन। यसको प्रमुख कारण भनेको केही दिन अगाडि चाइनिज न्यु इयर भएको कारणले गर्दाखेरि काम चाहिँ नभएको भन्ने कुरा रहेको थियो। हालाकि अब पिच भने गौनगौडा लामेआल सडक खण्डलाई जोड्ने गरी हुने भन्ने कुरा रहेको छ पश्चिम खण्डको। तर यता पूर्वी खण्डको कुरा गर्नुपर्दा बरादीदेखि लगातार फाइल पिच सुरु भएर नयाँ पुलमा टुङ्गिनु पर्ने थियो, तर यो बिचमा चाइनिज न्यु इयर आएको कारणले गर्दाखेरि काम रोकिएको थियो र अहिले भने मेसिनमा चाहिँ तपाईँको समस्या आएको हुँदा अहिले पिच भएको छैन पूर्वी खण्डमा पनि। र अहिले पनि हामी मूल खोला नजिक आउँदै गर्दा हजुर अगाडिपट्टि देख्न सक्नुहुन्छ एउटा ट्रक यहाँ दुर्घटनाग्रस्त अवस्थामा रहेको छ। हालाकि यहाँ मानवीय क्षति त भएको छैन, तर यस ठाउँमा ट्रक भने अहिले दुर्घटना भएर क्षति भएको अवस्था छ, जसले गर्दाखेरि एकातर्फीको लेन भने अहिले पूर्ण रूपमा बन्द गरिएको अवस्था छ। मुगलिन पोखरा सडक खण्ड अहिले निर्माणाधीन अवस्थामा रहेको र त्यसै गरी अहिले सडकको अवस्था पनि अथवा प्रगति पनि अझ राम्रो हुँदै गइरहेको अवस्थामा अहिले दुर्घटनाको गति पनि एकदमै बढ्दै गइरहेको अवस्था छ। हिजो मात्रै मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डभित्र पर्ने 1700 भन्ने ठाउँमा मोटरसाइकलले साइड बत्ती नदिइकन झुकाइदिँदा चाहिँ तपाईँको बस चाहिँ अनियन्त्रित भएर दुर्घटना भएको भन्ने कुरा रहेको छ। उक्त दुर्घटनामा एकजनाको निधन भएको छ भने 13 जना घाइते भएको थियो। र त्यसै गरी आज साँझ पनि दुर्घटना भएको छ र दुर्घटनामा फेरि आज चालकको पनि मृत्यु भएको अवस्था छ। विशेष गरेर अहिले मोगलिन पोखरा सडक खण्डमा अत्यधिक मात्रामा दुर्घटना भइरहेको अवस्थामा ट्राफिक प्रहरी कार्यालयबाट चाहिँ अहिले विभिन्न किसिमको गति सीमितको बोर्डहरू हामी सडकमा देख्न सक्छौँ। सडकको अवस्था हेरिकन प्रति घण्टा 20 देखि 40 सम्म रहेको अवस्था छ र त्यसै गरी अहिले सवारी साधनको चालकहरूलाई ट्राफिक प्रहरीले रोकेर सम्झाएर बुझाएर पठाउने पनि गरिएको अवस्था छ। अब आजकै दुर्घटनाको कुरा गर्नुपर्दा पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 कल्चर भिलेज नजिकै साँझपख भएको ग्यास बुलेट दुर्घटनामा चालकको मृत्यु भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली। र त्यसै गरी मुगलिङबाट दमौलीतर्फ आउँदै गरेको भारतीय HR 55Q 4711 नम्बरको ग्यास बुलेट दुर्घटना हुँदा चालकको मृत्यु भएको हो। मृत्यु हुनेमा भारत बिहार राज्य मिर्जापुर पठाही जिल्ला पूर्वी चम्पारण बस्ने 36 वर्षीय भारतीय आधार कार्ड नम्बर 794948297017 का श्रीकान्त कुमार रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिनुभएको अवस्था छ। ग्यास बुलेटले च्यापिएर गम्भीर घाइते उनलाई उद्धार गरी दमौली अस्पताल पठाएकोमा डाक्टरले 8:22 जाँदा मृत घोषणा गरेको प्रहरीले जनाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि बाटोको अवस्था हेरेर एकदमै गति सीमित गरेर सवारी साधनहरू चलाउन म हार्दिक अनुरोध गर्न चाहन्छु सवारी साधनको चालकहरूलाई। र अहिले भने हामी सेराटारमा छौँ र सेराटारको बीच भागमा एउटा खोला रहेको छ र उक्त खोलामा पुल भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ। लेफ्ट साइडको पुल भने निर्माण सम्पन्न भएको छ, तर अहिले राइटतर्फको भागमा अहिले पुल निर्माणाधीन अवस्थामा रहेको छ र पुलको एकतर्फीको भागको फाउन्डेसन भने अहिले ढलान भइरहेको छ। र केही दिन अगाडि मात्रै यस पुलको मैले अपडेट भिडियो लिएर आएको हुँदा अहिले भने हामी सरस्वती जानेछौँ। र त्यसै गरी अहिले भने हामी सेराटारको अर्को पिच भएको भागतर्फ छौँ। मौरी बजारदेखि पिच सुरु भएर सेराटारको एकतर्फी भागमा पिच टुङ्गिसकेपछि करिब 1450 मिटरको हालमा पिच भएर टुङ्गेको छ र टुङ्गिसकेपछि खोला आएको छ। पुल निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि ग्याप हुन आएको छ सेराटारमा। र त्यसै गरी सेराटारमा अर्कोतर्फको भागबाट पिच सुरु भएको छ र पिच भने दुवैतर्फ भएको छ। राइटतर्फको पिच भने जम्मा 300 मिटरको हाराहारीमा रहेको छ, तर लेफ्ट साइडको पिच भने झन्डै 1400 मिटरको हाराहारीमा रहेको अवस्था छ। र त्यसै गरी पिच भने सेराटारबाट सुरु भएर धारापानी हुँदै कुम्ले खोलामा गएर टुङ्गेको छ लेफ्ट साइडमा। अब राइट साइडमा बाँकी पिच नभएको ठाउँमा के कस्तो तयारी भएको छ हामी हेर्दै जानेछौँ। र अहिले पनि हामी धारापानीमा आइपुगिरहेको अवस्थामा आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मोगलिन नारायण सडक खण्डको पुलको अपडेट भिडियो लिएर आएको छु, जुन भिडियोमा हामीहरूले मोगलिन नारायण सडक खण्डको निर्माण कार्य सम्पन्न भएर सडक रङ्गाएर सञ्चालनमा आइसकेपछि अहिले पुनः फेरि करिब 6-7 वर्षको अन्तरालपछि अहिले सडक रङ्गाउने कामहरू भइरहेको अवस्था छ। र सँगसँगै अहिले मोगलिन नारायण सडक खण्डको अन्तिम नयाँ पुल अहिले पिच गर्ने तयारी भएको छ र त्यसै गरी अन्तिम पुरानो पुललाई पनि पिच गर्ने तयारी भएको छ। यो विषय समेटेर योभन्दा अगाडिको मोगलिन नारायण सडक खण्डको अपडेट भिडियो आएको छ। कृपया उक्त अपडेट भिडियो हेर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ आफ्नो धारणा पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला। त्यसै गरी उक्त दुवै पुल चाहिँ पिच भइसकेपछि मोगली नारायण सडक खण्डको सबै पुलहरू चाहिँ तपाईँको पिच भएर सञ्चालनमा आउनेछ र त्यसपछि हामी हजुरलाई मोगली नारायण सडक खण्डको टोटल 19वटा पुरानो नयाँ पुलको छुट्टै अपडेट भिडियो लिएर आउनेछु। कृपया उक्त अपडेट भिडियोको पनि प्रतीक्षा गर्नुहोला। र त्यसै गरी अहिले पनि हामी कुम्ले खोला नजिक आइपुग्न लाग्दै गर्दा हामी देख्न सक्छौँ अब सडकको दोस्रो तर्फको लेनमा पनि सबेस गर्नुभन्दा अगाडिको कामहरूको लागि अहिले यहाँ माटो थुपारेको हामी देख्न सक्छौँ। अब यस ठाउँमा गेडर लगाएर चाहिँ तपाईँको यो माटोलाई चाहिँ तपाईँको रोलरले चाहिँ पेल्नेछ, लेभलमा ल्याउनेछ र त्यसपछि भने यस ठाउँमा बेसको सर पिच गर्नेछ। र अहिले पनि हामी यहाँ पनि अब काम सुरु भएको हामी देख्न सक्छौँ। र केही दिन अगाडि मात्रै मैले हजुर समक्ष दमौली नजिकै रहेको माथि पुलको आर्ट डिजाइनमा बन्दै गरेको फोर लेनको अपडेट भिडियो आएको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको भिडियोहरू चेक गरेर हेर्न सक्नुहुन्छ। र त्यसै गरी हामी अगाडिपट्टि देख्न सक्छौँ जहाँ चाहिँ अहिले स्काइपेटरले माटोहरू चाहिँ तपाईँको मिलाउने काम गरेको छ र त्यसै गरी टिप्परले भने उक्त माटोहरू ढुवानी गरेर यहाँ खनाउने काम पनि भइरहेको अवस्था छ। लेफ्ट साइडको सेराटारबाट सुरु भएको पिच यहाँनिर आएर टुङ्गेको छ र त्यसै गरी पिचको लेथ भने करिब 1400 मिटरको हारेमा रहेको छ। र त्यसै गरी अब दोस्रो तर्फको लेनमा यानि कि राइट तर्फको लेनमा पनि अब पिच गर्नुभन्दा अगाडिको कामहरू अब सुरु भइसकेको अवस्था छ। र अहिले पनि हामी कुम्ले खोलामा छौँ र त्यसै गरी माथिपट्टि हामी देख्न सक्छौँ सडक फराकिलो बनाउनको लागि जुन पहाड कटान गरिएको थियो उक्त कटान गरेको ठाउँमा भने अहिले वाल उठाएर पनि सम्पन्न भइसकेको अवस्था छ। र त्यसै गरी अब यस ठाउँमा माटोहरू फिलिङ गरेर चाहिँ तपाईँको ड्रेन बनाएर अब पिच हुनेछ। र त्यसै गरी अब भने हामी अगाडि बढेको अवस्थामा कुम्ले खोला जुन चाहिँ तपाईँको पश्चिम खण्डको दोस्रो प्रिकास्ट भइदिएको पुल रहेको छ र त्यसै गरी पुल भने निर्माण सम्पन्न भएर पनि सडकसँग जोड्ने जुन किसिमको एप्रोच रहेको छ एप्रोच पनि अहिले तयार भइसकेको अवस्था छ र अहिले भने अब यस ठाउँमा सडकसँग जोड्ने गरी धमाधम सबबेस गर्नुभन्दा अगाडिको कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी पुल कट्ने बित्तिकै कुम्ले खोलाबाट सुरु भएर पिच भने खैरटारमा गएर टुङ्गेको छ र त्यसै गरी पिचको लेन्थ भने करिब 1250 फिटको हारीमा रहेको छ। र त्यसै गरी यता सेराटारबाट सुरु भएको पिच कुम्ले खोलामा आएर टुङ्गेको छ र त्यसै गरी पिचको लेन्थ भने करिब 1400 मिटरको हारीमा रहेको छ। र त्यसै गरी यो दुईवटा पिच सडक खण्डलाई जोड्ने गरी जुन किसिमको यो कुम्ले खोलाको पुल रहेको छ, यो ग्याप भने करिब 300 मिटरको हारीमा रहेको छ। र यदि यस ठाउँमा 300 मिटरको पिच हुने हो भने सेराटारदेखि सुरु भएर कुम्ले खोला हुँदै खैन्टारसम्मको पिच सडक खण्डको लेन्थ भने एउटै हुनेछ र त्यसै गरी पिचको लेन्थ भने करिब 2650 मिटरको हारीमा रहनेछ। अब यहाँको कामको दृश्य हेरिसकेपछि अब भने हामी अगाडि बढ्नेछौँ र अगाडिपट्टि लेफ्ट साइडमा एउटा हामी सबवे देख्न सक्छौँ। उक्त सबवेबाट चाहिँ तपाईँको जुन किसिमको भूमिपुरा सडक खण्डको पश्चिम खण्डको आसफाल्टको प्लान रहेको छ र त्यसै गरी विभिन्न किसिमको सडकलाई चाहिने सरसामानहरू यस ठाउँमा निर्माण गरिनेछ र त्यसै गरी यस ठाउँदेखि नै चाहिँ तपाईँको विभिन्न किसिमको ठाउँहरूमा लिएर जानेछ। र त्यसै गरी अब भने हामी अगाडि आउँदै गर्दा पिच भने यहाँबाट सुरु भएको छ र पिच भने दुईतर्फको लेनमा भएको छ अथवा भनौँ 4 लेन सडक खण्ड नै पिच भएको छ। र त्यसै गरी यो पिच भने खैरटारमा गएर टुङ्गेको छ र त्यसै गरी पिचको लेन्थ भने करिब 1250 मिटरको हालमा रहेको छ। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।